पार्किङका कुराहरू आए, यहाँ रहेका सबै संरचनाहरू अभिलेखीकरण छन्, नक्सा पास छैन, ख्याल गर्नुहोस्। घरायसी प्रयोजनको पास छन्, व्यावसायिक प्रयोजनको पास छैन। व्यावसायिक प्रयोजनमा तपाईँले काम गरिरहनु भएको छ भने पार्किङको व्यवस्थापन गर्ने नगरपालिकाले होइन, तपाईँहरूले हो। चाहन्छु उद्योग वाणिज्य सङ्घको अध्यक्षले अलिकति यतातिर तेर्सन खोज्नु, त्यो कुरा हुँदै होइन। सार्वजनिक ठाउँमा सार्वजनिक पार्किङका व्यवस्थापन हामी गरौँला, तर व्यावसायिक कुराहरूको पार्किङको व्यवस्थापन सम्बन्धित व्यवसायले गर्ने हो। उद्योग कल कारखाना छन्, यहाँ रहेका ट्रकहरू पार्किङको व्यवस्थापन उद्योग कल कारखानाले गर्ने, भित्र त्यो सर्भिस लेनमा पार्किङ गर्ने होइन, सर्भिस लेनमा त्यो पार्किङ गर्ने विषय त्योसँग जोडिया छैन। त्यसै गरेर यहाँ व्यापार गर्न कोही किन्न भनेर आउँछन्, के गर्ने भनेर अहिले हिँड्दै गर्दा के साथीहरूले मसँग सोध्नुहुन्थ्यो। हामी जाउँ त थुप्रै ठाउँमा आज वीरगन्जै जाउँ न, वीरगन्ज जाँदाखेरि हामी कता पार्किङ गरेर कताका सामान किन्न गइरहेका हुन्छ पैदल हिँडेर, त्यो गर्ने हो नि त। त्यसो हुँदाखेरि यहाँ पार्किङको व्यवस्थापन चाहिँ पार्किङ यता रहन्छ, त्यो भएर सर्भिस लेनमा पार्किङ गर्ने, त्यो भएर फुटपाथमा पार्किङ गर्ने, नगरपालिकाले व्यवस्थापन गर्ने, त्यो भएर यहाँ पार्किङ गर्ने भन्ने कुराहरू यो चाहिँ सही विषय होइन, यो ठिक विषय होइन। पार्किङको व्यवस्थापन व्यावसायिक हिसाबका पार्किङका व्यवस्थापन व्यवसायले गर्ने, व्यवसायिक हिसाबले भाडा लाग्ने। निजी जग्गाहरूमा पार्किङ व्यवस्थापन गर्नु, शुल्क उठाउनुहोस्। अब त्यसरी गर्नु, त्यसरी सहकार्य गर्नु उद्योग वाणिज्य सङ्घका साथीहरूले। अहिले छैन, अब के गर्ने त भन्दाखेरि निजी जग्गा खोज्नुहोस्, शुल्क उठाउने गरी व्यवस्थापन गर्नुहोस्, त्यसमा नगरपालिकाले सहजीकरण गर्छ। तर के हो त भन्दा नभएका सार्वजनिक जग्गा नगरपालिकाले च्यातेर तानेर बनाउन सक्दैन, जग्गाका सीमितताहरू छन्, यो कुराहरू बुझ्नुपर्छ। खालि व्यवस्थापन गर भनेर हुँदैन, व्यवस्थापन व्यावसायिक पार्किङका व्यवस्थापन सम्बन्धितले गर्ने। बैंकलाई घर भाडामा दिनु भएको छ, पार्किङ शुल्क दिनुहोस्। बैंकहरू बिना पार्किङको छ भने पार्किङ व्यवस्था भएका घरमा बैंकका अफिसहरू सार्नु। यो तरिकाले हामी जाने हो। यो विषयमा हामी निर्ममतापूर्वक, दृढतापूर्वक के हो त भन्दाखेरि यो 6 लेन क्लियर गर्न निकायहरूसँग हातेमालो गरेर कानमा कान मिलाएर यो कार्यान्वयन गर्नलाई तयार छ। अगाडि बढौँ, हाम्रो यो सडकका क्षेत्रलाई सुरक्षित राखौँ भन्ने कुराहरूमा सबैलाई सहयोग गर्नको लागि आग्रह गर्दै म आजको कार्यक्रम पनि यहीँ समापन भएको घोषणा गर्दै 7 दिनको कार्यक्रममा सबैलाई सहभागी हुनको लागि आह्वान गर्दै बिदा हुन्छु। हस्त, धन्यवाद।